साँझमा गर्न नमिल्ने कुरा यो थियो, बुझ्यौ भन्नुभयो। कुन कुन? सन्ध्याकाल महा नगर्नु यो कुरा निन्दा छ शास्त्रै महा। खानु सुत्नु पढ्नु र मैथुन यी चार जो गर्छ साँझैमा। खाए रोग बढ्छ साँझमा, सुते धनको विनाश, पढे हानि र नक्सानी, त्रिभोग गरेमा सन्तान विनाश। यस कारणबाट सन्तानको विनाश भयो, बेकुब भनिदिनु भयो। त्यस कारणबाट साँझमा पढ्न पनि हुन्न, साँझमा जब यस किसिमबाट सुत्न पनि हुन्न, साँझमा खान पनि हुन्न। यसो साँझ टार्नु कि पहिले खाइसक्नु, यस्तो हो नियम। यसभित्र केही परिधिहरू छन्। यस प्रकारको नीतिगत सिद्धान्त भइसकेपछि आखिरीमा सन्ध्याकाल महा नगर्नु कुरा निन्दा छ शास्त्रै महा, खानु सुत्नु पढ्नु र मैथुनै चार जो गर्छ साँझै महा। खाए रोग बडो सुतो धन विनाश, पढे त हानि पनि, त्रिभोग गर्दा सन्तान विनाश कहिल्यै नगर्नु भनी। यसरी सन्तान विनाश भयो भन्दा मेरो प्रभु कमसे कम असल एउटा पुत्र पैदा गर्न पाम भनेर बिन्ती गरेकी थिइन्।